होला है, म त भिडियो बनाइरहेको छु किनभने यो चाहिँ केपी ओलीको बारेमा। केपी ओली के चाहिँ भनेको छ भने अनुभवले मात्रै चाहिँ सरकार चलाउने हो, मन्त्री भनेको एकचोटि दुईचोटि भएको मान्छेले मात्रै प्रधानमन्त्री हुनु सक्छ, नत्र भए गुच्चा खेलाए मट्याङ्ग्राको सत्यनाश जस्तो किसिमको यो भनेको छ नि। हो, केपी ओली पनि आमाको कोखबाट चाहिँ सिक्या होला प्रधानमन्त्री हुनु, सिक्या छ केपी ओलीले, सिक्या किन छैन, भ्रष्टाचार गर्ने सिक्या छ। अनि अर्को पार्टीलाई कसरी बचाउने, काङ्ग्रेसलाई कसरी बचाउने, भ्रष्टाचार गर्ने मान्छेलाई कसरी बचाउने, शेरबहादुरको श्रीमतीलाई कसरी बचाउने, अनि भ्रष्टाचार कसरी गर्ने, एनसेललाई कसरी बचाउने, घोटाले काण्ड कसरी बचाउने, यस्तो कुरा सिकेको क्या केपी ओलीले। देश बनाउनु सिकेको छैन। अझ ठुल्ठुलो कुरा अनि हाम्रो देशमा चाहिँ प्रधानमन्त्री भएर के बनायो त? मान्छेको चाहिँ हरेक देशमा को चाहिँ स्याटेलाइट हुन्छ, हरेक ठाउँमा, हरेक देशमा फाइटर प्लेन छ, हरेक देशमा चाहिँ विभिन्न किसिमको चाहिँ टेक्नोलोजी आइसक्यो। नेपालमा के आछ? एउटै चिज आछ, केपी ओली भ्रष्टाचार सरकारले, केपी ओली भ्रष्टाचार सरकारले गरिदिन्छ। अनि बालेन शाहलाई स्याटर हानिरहेको छ। हेर्नु, अब के बार भने बालेनै सरकार हो क्या। बालेन शाहलाई कसले भनेको अनुभव छैन भनेर एकताल प्रधानमन्त्रीको कुर्सीमा बसेर देखेपछि केपी ओलीले यतिको वर्षमा केही गरेर देखेको छैन। बालेन शाहले अनि गरेपछि थाहा हुन्छ कि को चाहिँ ट्यालेन्ट हो भनेर क्या। मान्छे बुढा हुँदैमा चाहिँ मान्छेहरू चाहिँ ट्यालेन्ट हुन्छ भन्ने छैन क्या, बुढा हुँदैमा होइन क्या, काम जसले गर्छ त्यो राम्रो गरेपछि त्यो ट्यालेन्ट हुन्छ क्या। बच्चालाई कहिले पनि कमजोर नसोध्नु कि आफूभन्दा विद्वान छ भने आफूलाई सिकाउँछ भने त्यो मान्छे राम्रो हो क्या। केपी ओलीलाई बालेन शाहले सिकाइरहेको छ क्या, एउटा मेयर भएर कति राम्रो काम गरेको छ केपी ओली। चाहिँ मान्छे त 70 वर्ष 80 वर्ष हुँदै मात्रै राजनीति पुरा आउँछ उसलाई भन्ने कुरा चाहिँ हुँदैन क्या। कसले कस्तो काम गरेको छ, कति वर्षमा कसले के काम गरेको छ, यो काम जनताले चाहिँ भन्ने हो क्या। आफूले आफूलाई म राम्रो हो, मै हुने हो प्रधानमन्त्री, म चाहिँ हुनु सुहाउँछ भनेर भन्ने होइन क्या। त्यो भनेको जनताले भन्ने हो कि तपाईँहरू हामीले भन्ने हो। यो भिडियो हेर्नु होला एकताल है त केपी ओलीले।
यस्तो भने पाइलटको सिटा नबसेकाहरू पाइलट भएर देश चलाउने सिकेकै छैन। के हुन थालेको देश? त्यसकारण हामीले सही कुरा बुझाउनु पर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन। 70 वर्षका बुढाले पनि देश चलाउँछ भन्छन्। एक दुईपल्ट चलाइसकेपछि त अनुभवी हुन्छ, त्यस्ताले पनि देश चलाउँछ। केही नजान्नेलाई देश जिम्मा लाउनुपर्छ भन्छन् यहाँ अनुभव नभएका नजानेकाहरूले, किनभने ती नयाँ छन्, नयाँले देश चलाउँछ। दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। तमासा यस्तो छ, एउटा आम निर्वाचन लड्या छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लड्या छैन। कतिपय।